निकै ठुलो ग्रुपमा आउँदै हुनुहुन्छ। दसैँको माहौलमा दसैँको गीत तर थारू कल्चरलाई रिप्रेजेन्ट गर्दै आउनुहुन्छ। यो प्रस्तुतिको लागि रेडी हो? अलराइट, पूर्णिमा सांस्कृतिक कला केन्द्रको यो प्रस्तुति तपाईहरुका लागि।
दङ्गौरा सखिया नृत्य। दङ्गौरा सखिया नृत्य नेपालका थारू चौधरी जाति अन्तर्गत दङ्गौरा जातिमा अति प्रचलित लोकनृत्य हो। यो नृत्य दशैं, दशहरा र माघी पर्वको अवसरमा नाचिन्छ। प्रस्तुत हुन लागेको नृत्य विशेष गरी दशैंको दिनमा नाचिने नृत्य हो। यो नाच नेपालको पश्चिमी भाग दाङ, बर्दिया, नयनपुर गाउँमा नाच्ने गरिएको पाइन्छ। थारू जाति आफैमा स्वावलम्बी हुने भएकाले यिनीहरूले प्रकृतिको पूजा गर्नुको साथै आफ्ना परम्परागत संस्कृतिको संरक्षणमा पनि विशेष ध्यान दिन्छन्। त्यसैले यहाँ प्रस्तुत गर्न लागि लोकनृत्य दङ्गौरा सखिया पनि नेपाली संस्कृतिसँग सम्बन्धित छ। यो लोकनृत्य बडा दशैंको टीकाको पहिलो दिनमा मुखियाको घरमा घरधुरिया वा मटुवाको आँगनमा सेतो टीका लगाएर नाचिन्छ र दोस्रो दिनमा गाउँलेको आँगनमा नाच्दा रमाइलो गर्दा रातो टीका र पहेँलो जमारा लगाएर बडो हर्षोल्लासका साथ नाचिन्छ। थारू संस्कृतिमा टीकालाई गवालिया टीका वा राजा टीका भन्ने गरिएको पाइन्छ। यो नृत्यका करिब 100 भन्दा बढी पहिया ताल हुन्छन्, तर प्रस्तुत हुन लागेको नृत्यमा 16 पहिया मात्र समावेश गरिएको छ। थारू जातिमा वैशाख, जेठ, असार, साउनलाई कालरात्रि मान्ने गरिएको पाइन्छ भने भाद्र महिनादेखि देवी देवताहरूलाई स्मरण गरी सम्रौटी ब्याएर बाजा गीत निकाल्ने गाउने चलन रहिआएको पाइन्छ। परापूर्वकालमा दशहरा गीत गाउँदा बजाउँदा जहाँसम्म मन्दरा, मादल र मजिराको मुजुरा ताल पुग्छ त्यहाँ अन्नबाली राम्रो हुने, किरा फटेङ्ग्रा नलाग्ने, भूत प्रेत नलाग्ने जनविश्वास रहिआएको थारू जातिमा पाइन्छ। दशहराको अवसरमा कृष्ण कथामा आधारित महाकाव्य सखी पैया गीत गाइन्छ। पहिले पहिले दङ्गौरा सखिया लोकनृत्य गीत महिनाभरि नै नाच्ने गरिन्थ्यो भने हाल यो नृत्य दशैंको टीकाको दिनदेखि पूर्णिमासम्म मात्र नाचिन्छ। यो नृत्यमा पुरुष कलाकारहरूले धोती, कमिज, सर्ट, फेटा, ठिङ्रा माला लगाई मन्दरा, मादल बजाएर नृत्य गर्दै गीत गाउँछन् भने महिला कलाकारहरूले सेतो गुनिया, धोती, साडीमा कालो पेटी वा कालो पट्टी र ब्लाउजमा रङ्गी बिरङ्गी चोखा लगाएर नाच्दछन्। श्रृङ्गारका लागि महिलाहरूले घाँटीमा हसुली, पैसामाला, पोते, हातमा पट्टी र खुट्टामा कल्ली लगाएर मजिरा, मुजुरा बजाउँदै नारी र पुरुषहरू सामूहिक रूपमा लामबद्ध, गोलाकार र कुप्रो भएर हर्षोल्लासका साथ नाच्दछन्। स्वीकार्नुहोस् दङ्गौरा सखिया नृत्य।
तर स्टेज अलिक सानो भयो कि यहाँको है। उतै उसतिर भएको भए स्पेस ठ्याक्कै ठुलो हुन्थ्यो कि यहाँ सानो भयो कि।
पूर्णिमा सांस्कृतिक कला केन्द्रको यो।